नमस्कार, अरनिको खबरमा स्वागत छ। म सुप्रिया कटवाल। सुरुमा मुख्य खबर। काठमाडौँ तराई द्रुत मार्ग निर्माण कार्य अघि बढाउने सहज वातावरण बनाइदिन सरकारसँग नेपाली सेनाको आग्रह। द्रुत मार्गको प्रस्थान बिन्दु खोकना नै हुने निष्कर्ष। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकप्रति नेकपाका सांसदहरू नै असन्तुष्ट। आमाको नामबाट नागरिकता लिन पाउने स्पष्ट कानूनी व्यवस्था गर्न माग। कांग्रेस केन्द्रीय कार्य समितिको बैठकमा पार्टीको विधान मस्यौदामाथिको छलफल जारी। सभापतिलाई दिएको अधिकार कटौती गर्नुपर्ने वरिष्ठ नेता पौडेल पक्षको माग। सरकारमा जाने पार्टीको कुनै सोच नरहेको राजपा नेपालका संयोजक महतोको भनाई। सरकारलाई दिएको समर्थन फिर्ता लिने नलिने भन्ने विषय छिट्टै छलफल गरी टुङ्गो लगाउने। नेपाल र म्यानमार बीच व्यापार र लगानी सम्बन्धी सम्झौतामा हस्ताक्षर। सम्झौताले दुई देशबीच खाद्यान्न, पर्यटन र सांस्कृतिक आदान प्रदानका क्षेत्रमा थप लगानीको बाटो खुल्यो। श्रीलंका संसदद्वारा मन्त्रालयहरूको खर्च कटौतीको प्रस्ताव पारित। संसदका बहुसंख्यक सांसदहरूद्वारा प्रस्तावको पक्षमा मतदान। र ए डिभिजन लिग फुटबलमा पुलिस र थ्री स्टार विजयी। जितसँगै थ्री स्टार लिगको दोस्रो स्थानमा। अब खबर विस्तारमा। नेपाली सेनाले काठमाडौँ तराई द्रुत मार्ग निर्माण कार्य अघि बढाउने सहज वातावरण बनाइदिन सरकारसँग आग्रह गरेको छ। ललितपुर स्थित खोकना र बुङमतीका स्थानीयले उचित मुआवजा लगायतका माग राखी आन्दोलन गरिरहेका बेला नेपाली सेनाले स्थानीयको समस्या समाधान गरी द्रुत मार्ग निर्माण कार्य सहज ढंगले अघि बढाउने वातावरण बनाइदिन सरकारसँग आग्रह गरेको हो। शिवशंकर चौधरीको रिपोर्ट।
शुक्रबार संघीय संसदको विकास तथा प्रविधि समितिको बैठकमा नेपाली सेनाका इन्जिनियरिङ विभाग प्रमुख उपरथी योगेन्द्र खानले द्रुतमार्ग निर्माण कार्य अघि बढाउन समस्या देखिएको उल्लेख गर्दै तत्काल खोकनावासीलाई उचित मुआब्जाको व्यवस्था गरेर द्रुतमार्ग निर्माण कार्यलाई सहज ढंगले अघि बढाउने वातावरण बनाइदिन सरकारसँग माग गरेका हुन्। उनले द्रुतमार्गको प्रस्थान बिन्दु खोकना नै उपयुक्त रहेको निष्कर्ष पनि सुनाए। बुमतीवासीले फर्सी डोललाई प्रस्थान बिन्दु बनाउने सहमति कार्यान्वयन गर्न दबाब दिइरहेका बेला नेपाली सेनाले भने खोकना नै उपयुक्त हुने निष्कर्ष संसदीय समितिमा सुनाएको हो। कम खर्च तथा भौतिक क्षति कम हुने र बाहिरी चक्रपथ पनि जोडिने भएकाले खोकना द्रुतमार्गको प्रस्थान बिन्दुका लागि उपयुक्त हुने आफूहरूको निष्कर्ष रहेको उपरथी खानले बताए।
खोकना चाहिँ इनर रिङ रोडको नजिक छ, त्यसले गर्दाखेरि आउटर र इनर, आउटरसँग जोड्ने, इनर पनि नजिक, बागमती कोरिडोरबाट जोड्न मिल्ने, दक्षिणकालीको त्यहीँ भएको, भैँसेपाटीको सडक भएको र सडक सञ्जालहरू सहज किसिमले चाहिँ विस्तार गर्न सकिने हुनाले खोकनामा चाहिँ राखिएको जस्तो लाग्छ मलाई चाहिँ। र आउटर रिङ रोड पनि त्यो खोकनामा प्रस्ताव गरिएको छ।
खोकनालाई प्रस्थान बिन्दु बनाउँदा स्थानीयको जग्गा धेरै नपर्ने दावी सेनाको छ। उपरथी खानले द्रुतमार्गमा एसियाली विकास बैंकको डिजाइन अनुसार अघि बढाएको पनि स्पष्ट पारे। तोकिएको समयभित्र पूरा हुने गरी द्रुतमार्गको पुल, टनेल र ढलको निर्माण कार्य एकैसाथ अघि बढाउने नेपाली सेनाको तयारी छ।
टनलहरू पनि एकदमै नेपालको कन्टेक्स्टमा एकदमै नयाँ हो, त्यसले गर्दाखेरि यसमा चाहिँ डिपिआर को कन्सल्टेन्टसँग हामीले सहयोग लिएका छौँ, उहाँले बनाउँदै पनि हुनुहुन्छ, त्यसको आधारमा चाहिँ अगाडि बढ्छ र डिपिआर चाहिँ छिटै नै तयार हुन्छ र जति पनि हामीले गरेका चिजहरू अब आउने डिपिआरको अभिन्न अङ्ग हुनेछन्। त्यसको आधारमा चाहिँ सम्पूर्ण एक्टिभिटिजहरू छिटो छरितो किसिमले व्यवस्थित किसिमले सम्पादन छ भनेर अगाडि बढ्छ।
नेपाली सेनाले द्रुतमार्गको विस्तृत अध्ययन प्रतिवेदन माघ महिनाभित्रै तयार हुने गरी काम भइरहेको पनि जानकारी दिएको छ। सेनाले द्रुतमार्गका लागि 99वटा पुल आवश्यक पर्ने पनि जनाएको छ। त्यसैगरी आवश्यक टनेल र ढलको काम पनि एकैसाथ अघि बढ्ने उपरथी खानले बताए। बैठकमा समितिका सदस्यहरूले द्रुतमार्ग निर्माणको काममा ढिलाइ नगर्न नेपाली सेनालाई आग्रह गरेका थिए।
यो समयमा सकेर एउटा उदाहरणीय काम नेपाली सेनाले प्रस्तुत गर्न सकोस्, ताकि नेपालको पुनर्निर्माण गर्ने काममा नेपाली सेना एउटा महत्त्वपूर्ण फ्याक्टर हो भन्ने कुरा त्यसले स्थापित गर्न सकोस्।
अब यो चाहिँ जुन कटिङको क्षेत्रमा मात्रै होइन, त्यो चाहिँ टर्निङमा पनि एउटा डिपिआर छिटो गराउन लाग्नु पर्यो, ब्रिजको टेन्डर भयो, यो सबै किसिमको कामहरू एकैचोटि हामीले सुरु गर्नुपर्ने हुन्छ।
4 वर्षभित्र सम्पन्न गर्ने गरी द्रुतमार्ग निर्माणको जिम्मेवारी सरकारले नेपाली सेनालाई दिएको हो। तर ललितपुर स्थित खोकना र बुमतीका स्थानीयले जग्गाको मुआब्जाको समेत व्यवस्था नगरेको भन्दै तत्काल सो द्रुतमार्ग निर्माणको काम अघि नबढाउन संसदीय समितिहरूलाई दबाब दिइरहेका छन्।
नेपाल कम्युनिस्ट पार्टीका सांसदहरूले नै सरकारले ल्याएको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक स्वीकार्य नहुने चेतावनी दिएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेकपाका सांसद बिन्दा पाण्डेले विधेयकको सैद्धान्तिक प्रस्तावनामाथि नै प्रश्न उठाउँदै स्वीकार्य नहुने चेतावनी दिनुभएको हो। विधेयकमाथिको छलफलमा भाग लिँदै उहाँले आमाको नामबाट नागरिकता लिन पाउने कानूनी व्यवस्था स्पष्टसँग उल्लेख नभएको भन्दै विधेयक स्वीकार गर्न नसकिने प्रस्ट्याउनु भएको हो। उहाँले 2062-63 को जनआन्दोलनले आमाको नाममा नागरिकता दिने वैधानिकता दिलाएको उल्लेख गर्दै किन आमाको नाममा नागरिकता लिन पाउने स्पष्ट व्यवस्था विधेयकमा नगरेको भनी गृहमन्त्री रामबहादुर थापाको ध्यानाकर्षण गराउनुभयो।
नेपालको संविधान होइन कानुनको नजरमा सबै नागरिकहरू समान हैसियतका नागरिक हुनेछन् भन्ने कुरालाई संशोधन गरौँ। त्यसले गर्दा छोरा भएर जन्मेको आधारमा उसले चाहिँ नि बढी अधिकार पाउँछ, छोरी भएर जन्मेको आधारमा उसले कम अधिकार पाउँछ भन्ने खालको कुरो त्यसमा क्लियर गरेर जाउँ। होइन भने समानताको हकमा पनि हामी समानता लेख्छौँ, नागरिकताकै धारामा पनि 11(1) ख मा समान आमा अथवा बाबु लेख्छौँ। अनिखेर धारा महिलाको हकमा धारा 38(1) मा गएर फेरि वंशीय हकको सन्दर्भमा विभेद गरिने छैन भन्ने कुरो लेख्छौँ। अनिखेर फेरि अब यो अहिले विधेयक ल्याउँदाखेरिमा पनि यहाँ थुप्रै ठाउँमा चाहिँ बाबु पहिचान नभएको आधारमा अथवा बाबु विदेशी भएको आधारमा, बाबु देखाउन नसकेको आधारमा जुन ढङ्गको विभेद गर्ने खालका कुराहरू छन्, यो कुरालाई स्वीकार गर्न सकिँदैन भन्ने खालको कुरो सैद्धान्तिक हिसाबबाट मैले सबभन्दा पहिला राखेँ।
बैठकमा नेकपाका अर्का सांसद छप्पड रावलले गैर नागरिकलाई नागरिकता वितरण गरिएको दावी गर्दै छानबिन गरी दोषीमाथि कडा कारवाही गर्न सरकारसँग माग गर्नुभयो। नागरिकता वितरण जस्तो विषयमा जथाभावी निर्णय गर्ने अधिकार सरकारलाई नभएको उहाँले बताउनुभयो।
हाम्रो नागरिकलाई व्यवस्थित गर्ने, हाम्रो नागरिकलाई नागरिक बनाउने र उस हाम्रो त्यसपछि मात्र हाम्रो मुलुक समृद्ध बन्छ भन्ने लाग्छ। त्यसै यसै जानुपर्छ। यसको बारेमा तत्काल हामीले फेरि पनि सभापतिज्यूको चेयरबाट यसलाई निर्देशित हुनुपर्छ, निर्देशन जारी गर्नुपर्छ राज्यलाई। हाम्रो कति हो 65 63 65 पछि अनि बाँडेको 3 जनाको मनपरी ढङ्गले बाँडेको नागरिकता कति हो, गैर नागरिकहरूले कतिजनाले पाए, यसको बारेमा हामी अनि त्यसपछि जानकार, मुलुक जानकार हुनु पर्यो, यो समिति अनि त्यसका बारेमा जानकारी राख्नु पाउनु पर्यो भन्ने मलाई लाग्छ।
3 दिन यता राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा विधेयकमाथिको छलफल जारी छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठकमा पार्टीको विधान मस्यौदामाथिको छलफल जारी छ। पार्टीको विधान मस्यौदा समितिले पेश गरेको विधान संशोधन मस्यौदामाथि दोस्रो दिन शुक्रबार पनि छलफल भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी बैठकमा नेताहरू बालकृष्ण खाँड, चन्द्र भण्डारी, रामकृष्ण यादव, कमला पन्त लगायतका 8 जना नेताले विधानको मस्यौदामाथिको छलफलमा भाग लिनुभएको पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। विधान जस्तो गम्भीर विषय टुङ्गो लगाउनु पर्ने भएकाले यो बैठक एक सातासम्म चल्ने उहाँले जानकारी दिनुभयो।
विधान संशोधन मस्यौदा समितिले 3 महिना लगाएर छलफल गरेर देशव्यापी रूपमा राय सुझाव सङ्कलन गरेर तयार गरेको मस्यौदा उप हिजो मात्रै सुरु भएको बैठक करिब एक साता लामो चल्छ र यो बैठकमा हिजो 5 जना साथीहरूले आज अहिले पुग्दै गर्दा 8औं साथी बोलिरहनु भएको छ र आज साँझ 5 अपराह्न 5सम्म बैठक बस्नेछ। अत्यन्तै महत्त्वपूर्ण विषय हो नेपाली काङ्ग्रेस पार्टीको जीवनमा, कुनै पनि राजनीतिक दलको जीवनमा विधान। त्यसैले अलि लामै छलफल जरुरी पनि छ र अलिक गहिरो छलफल जरुरी छ र केन्द्रीय कार्य समितिको बैठकमा गहिरो ढङ्गले छलफलहरू चलिरहेको छ।
खास गरी छलफलमा केन्द्रीय सदस्य साथीहरूले राखिरहनु भएको धारणामा पदाधिकारीको सङ्ख्याको सन्दर्भमा, सदस्यताको सन्दर्भमा, पार्टीभित्र समावेशी प्रतिनिधित्वको सन्दर्भमा, भातृ संस्थाहरूको सन्दर्भमा, जनसम्पर्क समितिहरूको सन्दर्भमा यी विविध विषयहरूमा धारणा राखिरहनु भएको छ।
महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको विधान संशोधन मस्यौदा समितिले केन्द्रीय समितिमा पेश गरेको मस्यौदामा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले असहमति जनाउँदै सभापतिलाई दिएको अधिकार कटौती गर्नुपर्ने, पदाधिकारी संख्या बढाउनुपर्ने लगायतका माग राखेको छ। बैठकमा असहमतिका पक्षलाई पनि छलफल गरेर मस्यौदालाई टुङ्गो लगाउने तयारी गरिएको छ। बैठकमा राजनैतिक प्रतिवेदन, आर्थिक प्रतिवेदन, सांगठनिक प्रतिवेदनमाथि पनि छलफल गरी आगामी 28 गतेदेखि काठमाडौँमा सुरु हुने महासमिति बैठकमा पेश गर्ने कांग्रेसको तयारी छ। प्रस्तावित विधान मस्यौदामा एक व्यक्ति एक पदको प्रस्ताव गरिएको छ। त्यसैगरी केन्द्रदेखि टोलसम्म 8वटा संरचना प्रस्ताव गरिएको छ। स्थानीय तहको निर्वाचनमा उम्मेदवारी तय गर्ने जिम्मेवारी स्थानीय तहलाई नै दिने उम्मेद्वार प्रस्ताव गर्दा 3 जना भन्दा बढी गर्न नपाउने व्यवस्था पनि गरिएको छ। राष्ट्रिय जनता पार्टी नेपालले सरकारमा जाने कुनै सम्भावना नरहेको स्पष्ट पारेको छ। राष्ट्रिय जनता पार्टी नेपालका संयोजक राजेन्द्र महतोले सरकारमा जाने पार्टीको कुनै सोच नरहेको प्रस्ट्याउनु भएको हो। पार्टी केन्द्रीय कार्यालयमा पत्रकारहरूसँग कुरा गर्दै उहाँले राजपा सरकारमा जाने भन्ने विभिन्न समाचार माध्यममा आएका समाचारमा सत्यता नरहेको दावी गर्नुभयो। उहाँले सरकारलाई दिएको समर्थन फिर्ता लिने नलिने भन्ने विषय पार्टीले छिट्टै छलफल गरेर टुङ्गो लगाउने पनि स्पष्ट पार्नुभयो।
कुरा लेखिरहेछ। सरकारमा जाने कुनै दूरदराज कुनै सम्भावनै छैन के पार्टीको मागहरू खोइ पुरा भएको त, त्यसले सरकारमा जाने कुनै सम्भावना छैन। त्यो चाहिँ गलत रिपोर्टहरू भइरहेछ, गलत कुराहरू आइरहेछ। सरकारमा जाने कुनै सम्भावना छैन। अरे सरकारमा जाने कुरै छैन, समर्थन फिर्ताको त पार्टीमा छलफल हुन्छ, भइहाल्छ नि। के मिडियामा आए जस्तो कोही पार्टीभित्र कुनै त्यस्तो विवाद छैन, सौहार्दपूर्ण वातावरणमा अहिले पनि हामी बस्यौँ होइन, त्यस्तो केही पनि छैन। यो चाहिँ सामान्य र यो स्वाभाविक प्रक्रियामा पार्टी गइरहेको छ।
संयोजक महतोले आफूलाई संयोजक बनाएपछि पार्टी अध्यक्ष मण्डलको बैठक बस्न नसकेको भन्ने समाचारको पनि खण्डन गर्नुभयो। महतोलाई अध्यक्ष मण्डलको संयोजक बनाउने निर्णयप्रति असहमति जनाउँदै नेता अनिल झा नआएपछि अध्यक्ष मण्डलको बैठक समेत बस्न सकेन। तर संयोजक महतले भने पार्टीभित्र कुनै विवाद नरहेको दावी गर्नुभयो। एक गैर सरकारी संस्थाले आयोजना गरेको कार्यक्रम एसिया पेसिफिक सम्मेलनमा नेपाल आउन लागेका विदेशी पाहुनाहरूको सुरक्षाका लागि सरकारले सवारी साधनमा लगाएको जोरबिजोर प्रणाली बिहान 11:30 बजेदेखि खारेज गरिएको छ। सर्वसाधारण जनताले दुःख पाएको गुनासो गरेपछि गृह मन्त्रालयको निर्देशनमा जोरबिजोर प्रणाली हटाइएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जारी गरेको सूचनामा उल्लेख छ। यसअघि 13 गतेदेखि 16 गतेसम्म जोरबिजोर हुने नियम जारी भएको थियो। दैनिक रूपमा कार्यस्थलमा पुग्न समेत जोरबिजोर प्रणालीले समस्या भएको भन्दै जनआक्रोश देखाएपछि गृह मन्त्रालयले यसलाई हटाउने निर्णय गरेको हो। कम्बोडियाका प्रधानमन्त्री हुन सेनले पाटन दरबार क्षेत्रको भ्रमण गर्नुभएको छ। नेपाल भ्रमणमा रहेका प्रधानमन्त्री सेनले शुक्रबार बिहान ऐतिहासिक तथा पुरातात्विक महत्वको पाटन दरबार क्षेत्रभित्र रहेको कृष्ण मन्दिर, पाटन संग्रहालय र नजिकै रहेको हरिणीय बडा महाविहारको पनि रुचिपूर्वक भ्रमण गर्नुभएको हो। उहाँलाई ललितपुर महानगरपालिकाका मेयर छिरीबाबु महर्जन, पुरातत्व विभागका महानिर्देशक भेषनारायण दाहाल लगायतले स्वागत गर्नुभएको थियो। त्यस अवसरमा उहाँको सम्मानमा नेवारी संस्कृति झल्कने खालका नेवारी बाजा समेत बजाइएको थियो।
भ्रमणका क्रममा प्रधानमन्त्री सेनले भूकम्पले क्षति पुर्याएका सम्पदाहरूको पुनर्निर्माणबारे पनि चासो राख्नु भएको थियो। प्रधानमन्त्री सेनले पाटन दरबार क्षेत्रभित्र रहेका सम्पदाहरूको रुचिपूर्वक अवलोकन गर्नुभएको ललितपुर महानगरपालिकाका मेयर श्रीबाबु महर्जनले जानकारी दिनुभयो।
यसको अहिले पुनर्निर्माण भइरहेको छ। ती सबै कुराहरू हामीले उहाँलाई देखायौँ, अवगत गरायौँ। त्यसमाथि पनि हाम्रो ललितपुर स्थित यो छैठौँ शताब्दीमा बनेको हिरण्यवर्ण महाविहार, त्यहाँ चाहिँ उहाँलाई हामीले घुमायौँ र त्यहाँ चाहिँ उहाँले एकदमै दिलचस्पी लिएर उहाँले चाहिँ पूजापाठ पनि गर्नुभयो, बत्ती बाल्नुभयो र उहाँ चाहिँ निकै खुसी हुनुभयो।
भ्रमणका क्रममा प्रधानमन्त्री सेनलाई भूकम्पले क्षति पुर्याएका सम्पदाहरूबारे विस्तृत जानकारी गराइएको थियो। एसिया पेसिफिक समिटमा भाग लिन प्रधानमन्त्री सेन बाहिर बिहिबार काठमाडौँ आइपुग्नु भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीसँग नेपालको औपचारिक भ्रमणमा रहनुभएका म्यानमारका प्रजातन्त्रवादी नेत्री अङसान सुकीले भेटवार्ता गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा शुक्रबार बिहान भएको भेटमा द्विपक्षीय आपसी हितका विविध विषयमा छलफल भएको थियो। भेटवार्तामा राष्ट्रपति कार्यालय एवं परराष्ट्र मन्त्रालयका उच्च अधिकृतको सहभागिता रहेको थियो। एसिया प्रशान्त शिखर सम्मेलनमा भाग लिने सिलसिलामा प्रधानमन्त्री केपी शर्मा ओलीको निमन्त्रणामा नेपालको औपचारिक भ्रमणका लागि काउन्सिलर सुकी बिहिबार काठमाडौँ आइपुग्नु भएको हो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। काठमाडौँ तराई द्रुत मार्ग निर्माण कार्य अघि बढाउने सहज वातावरण बनाइदिन सरकारसँग नेपाली सेनाको आग्रह। द्रुत मार्गको प्रस्थान बिन्दु खोकना नै हुने निष्कर्ष। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकप्रति नेकपाका सांसदहरू नै असन्तुष्ट। आमाको नामबाट नागरिकता लिन पाउने स्पष्ट कानूनी व्यवस्था गर्न माग। कांग्रेस केन्द्रीय कार्य समितिको बैठकमा पार्टीको विधान मस्यौदामाथिको छलफल जारी। सभापतिलाई दिएको अधिकार कटौती गर्नुपर्ने वरिष्ठ नेता पौडेल पक्षको माग। सरकारमा जाने पार्टीको कुनै सोच नरहेको राजपा नेपालका संयोजक महतोको भनाई। सरकारलाई दिएको समर्थन फिर्ता लिने नलिने भन्ने विषय छिट्टै छलफल गरी टुङ्गो लगाउने। नेपाल र म्यानमार बीच व्यापार र लगानी सम्बन्धी सम्झौतामा हस्ताक्षर। सम्झौताले दुई देशबीच खाद्यान्न, पर्यटन र सांस्कृतिक आदान प्रदानका क्षेत्रमा थप लगानीको बाटो खुल्यो। श्रीलंका संसदद्वारा मन्त्रालयहरूको खर्च कटौतीको प्रस्ताव पारित। संसदका बहुसंख्यक सांसदहरूद्वारा प्रस्तावको पक्षमा मतदान। र ए डिभिजन लिग फुटबलमा पुलिस र थ्री स्टार विजयी। जितसँगै थ्री स्टार लिगको दोस्रो स्थानमा। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री कीर्तिनिधि विष्टको अनुभव मुलुकका लागि उपयोगी हुने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा स्वर्गीय पूर्व प्रधानमन्त्री विष्टको अनुभव समेटिएको पुस्तक कीर्तिनिधि विष्ट प्रखर राष्ट्रवादी नेपाली नेताको विमोचन गर्दै प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्री विष्टको देशभक्तिबाट आफू आकर्षित भएको उल्लेख गर्नुभयो। उहाँले प्रधानमन्त्रीका रूपमा उहाँले गर्नुभएको सहकार्य र अनुभव नेपाल राष्ट्र र नेपाली जनताका लागि अति उपयोगी हुने स्पष्ट पार्नुभयो। उहाँले विष्टले आफ्नो पदलाई दाउमा राखेर भारतले नेपालको उत्तरी सीमामा राखेको चेकपोस्ट हटाउने प्रशंसनीय कार्य गरेको स्मरण गराउनुभयो।
मुख्य पक्ष जुन हो त्यो उहाँको मुख्य पक्ष भनेको देशभक्ति हो। कीर्तिनिधि विष्टको सन्दर्भमा जे कुरा आएको छ त्यो अवश्य नै उपयोगी छ र उहाँको स्मरणमा उहाँका सङ्कलन, उहाँका कृति वा उहाँका स्मरणमा लेखिने कुराहरू जरुरी छ, आवश्यक छ। अरू पनि हामीले उहाँसँगका आफ्ना सहकार्यहरू, अनुभवहरू आदिलाई आगामी दिनमा लेख्नु जरुरी छ। म के विश्वस्त छु भने कीर्तिनिधि विष्टले कहिल्यै पनि नराम्रो बाटो हिँड भनेर कसैलाई भन्नुभएको छैन भन्ने म विश्वस्त छु।
नराम्रो काम गर कसैलाई भन्नुभएको छ जस्तो मलाई लाग्दैन, छैन भन्ने कुरामा म विश्वस्त छु। उहाँले देशलाई माया गर भन्नुभएको छ, देशप्रति वफादार हौ भन्नुभएको छ, निष्ठाका साथ अगाडि जाऊ भनेको छ, नराम्रो काम नगर सही काम गर भनेको छ, कायर कातर नहौ भनेको छ, सुरो भएर निस्क, सत्यको पक्षमा काम गर, त्यही भनेको छ।
कीर्तिनिधि विष्टले प्रधानमन्त्री भएपछि भारतले नेपालको उत्तरी सीमामा राखेको चेकपोस्ट हटाउने काम गर्नुभएको थियो। विष्टको सो कामले नेपालको स्वाभिमानलाई उच्च बनाएको प्रधानमन्त्री ओलीको भनाइ थियो। पुस्तकमा पूर्व प्रधानमन्त्री विष्टले गर्नुभएको देशभक्तिपूर्ण काम र अनुभव समावेश गरिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेस नेपालको एकमात्र प्रजातान्त्रिक समाजवादी पार्टी भएको बताउनु भएको छ। International Union of Socialist Youth Nepal विद्यार्थी संघ र नेपाल तरुण दलद्वारा संयुक्त रूपमा आयोजित युवा सम्मेलनको काठमाडौँमा उद्घाटन गर्दै सभापति देउवाले कांग्रेस स्थापना कालदेखि नै नेपालको प्रजातन्त्रका लागि संघर्षरत रहेको पार्टी भएको बताउनुभयो। उहाँले नयाँ संविधानका मौलिक अधिकार र प्रजातान्त्रिक प्रावधानलाई अवमूल्यन गर्ने कोसिस भइरहेको उल्लेख गर्दै प्रजातन्त्रमाथि हुने कुनै पनि हस्तक्षेप कांग्रेसलाई सह्य नहुने बताउनुभयो। कांग्रेसकै नेतृत्वमा मुलुकको द्वन्द्व समाधान हुनुका साथै शान्ति प्रक्रिया सफल भएको अवगत गराउँदै उहाँले कांग्रेसकै नेतृत्वमा संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी भएको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले केपी ओली नेतृत्वको वर्तमान सरकारले जनताको पक्षमा कामै गर्न नसकेको दावी गरेको छ। नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले सरकार संघीयताको विपक्षमा उभिएको आरोप समेत लगाउनुभयो। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रमपछि संचारकर्मीसँग कुरा गर्दै उहाँले सरकार संघीयता विरुद्ध उभिएकाले त्यसको सशक्त विरोध गर्नु परेको पनि स्पष्ट पार्नुभयो। उपसभापति निधिले आफ्नो पार्टीले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको दावी पनि गर्नुभयो।
एउटा विषयमा अब थरी थरी त सदस्यता कस्तो राख्ने, प्रणाली कस्तो, जस्तो हामीले देशमा संविधान बनाउने बेलामा थरी थरीको धारणा आयो नि त, त्यसलाई के नराम्रो प्रभाव भयो, गुटबन्दी भयो भन्ने हुन्छ र? आखिर हामी जब छलफलको लागि, सुझावको लागि आमन्त्रण गर्छौँ भने त थरी थरीको सुझाव त आउँछ नि, थरी थरीको विचार त आउँछ नि, थरी थरीको धारणा त आउँछ नि। त्यसलाई चाहिँ यो बिग्रिन थाल्यो, पार्टीमा विवाद भयो भन्ने रूपमा ग्रहण गर्नु हुँदैन। काङ्ग्रेसको लथालिङ्ग अवस्था छैन, काङ्ग्रेस प्रतिपक्षमा छ, काङ्ग्रेस हारेको छ, यसको अर्थ काङ्ग्रेस लथालिङ्ग छ भन्नु तपाईँहरूको गलत निष्कर्ष हुन्छ। तपाईँ यसैमा रमाउनुहुन्छ भने रमाउनुहोस्, तर के भने काङ्ग्रेस लथालिङ्ग छैन। काङ्ग्रेसको 5 लाख कार्यकर्ताहरू देशभरिमा सक्रिय छन्, चिन्तित छन् र चिन्तन गरिरहेछन् आफ्नो सङ्गठनलाई लोकतन्त्रको पक्षमा, सङ्घीयताको पक्षमा, समावेशिताको पक्षमा र यो संविधानको पक्षमा कसरी अझै सक्रिय रूपमा, सशक्त रूपमा हामी प्रस्तुत हुने त्यसको तयारीमा लागिरहेको छ।
उपसभापति निधिले पार्टीभित्र गुट उपगुट नरहेको दावी समेत गर्नुभयो। उहाँले पार्टीको विधान मस्यौदामाथि फरक मत रहे पनि त्यसलाई गुट उपगुटको रूपमा बुझ्न नहुने पनि स्पष्ट पार्नुभयो। सरकारले विश्व एड्स दिवस देशभर जनचेतनामूलक कार्यक्रम गरी मनाउने भएको छ। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी शनिबार विश्व एड्स दिवस जनचेतनामूलक कार्यक्रम सञ्चालन गरी मनाउने जानकारी गराएको हो। डिसेम्बर 1 का दिन हरेक वर्ष विश्वभर एड्स दिवस मनाउने गरिन्छ। यसै अवसर पारेर नेपालले पनि देशभर चेतनामूलक कार्यक्रम गरी बनाउन लागि केन्द्रका प्रमुख तारा पोखरेलले जानकारी दिनुभयो।
हरेक वर्ष डिसेम्बर 1 तारिकका दिन विश्व एड्स दिवस मनाइने गरिन्छ। एड्स विरुद्ध विश्व अभियान कार्यक्रममा एकबद्धता जनाउनको लागि विश्वभरका सबै सरकारी, गैर सरकारी तथा निजी सङ्घ संस्थाहरू, नागरिक समाज, सञ्चार माध्यम लगायत सबै क्षेत्र र वर्गका व्यक्तिहरू एकजुट भई यो दिवस मनाउने गरिन्छ। एचआइभी सङ्क्रमण दरलाई अझै घटाउँदै लैजाने र एड्सको महामारीलाई अन्त्य गर्ने दिगो विकास लक्ष्यहरू, सस्टेनेबल डेभलपमेन्ट गोल्स तथा एचआइभी रोकथाम, हेरचाह, सहयोग तथा उपचार सम्बन्धी कार्यक्रमलाई तीव्रता, फास्ट ट्र्याकिङ एड्स रेस्पोन्स दिनका लागि एड्स विरुद्ध विश्व अभियान अन्तर्गत एचआइभी जाँच गराउँ, आफ्नो अवस्था थाहा पाऊँ, नो your status भन्ने मूल नाराका साथ यस वर्षको विश्व एड्स दिवस मनाइँदैछ। यो मूल विषय तथा नाराले सबैलाई आफ्नो एचआईभी सङ्क्रमणको अवस्था थाहा पाउन र एचआईभी सङ्क्रमण देखिएमा समयमै गुणस्तर उपचार तथा सेवा लिनका लागि जोड दिएको छ।
यस वर्षको विश्व एड्स दिवसको मूल नारा एचआईभी जाँच गराऊ, आफ्नो अवस्था थाहा पाऊ रहेको छ। विश्वमा हाल 3 करोड 70 लाख मानिसमा यो रोगको संक्रमण देखिएको छ। नेपालमा भने यो रोग संक्रमितको संख्या 33,020 रहेको सरकारी तथ्याङ्कमा उल्लेख गरिएको छ। सरकारले सन् 2023 भित्र पूर्ण नियन्त्रण हुने गरी एड्स नियन्त्रण सम्बन्धी कार्यक्रम सञ्चालन गर्दै आएको छ। अब पालो आर्थिक खबरको। नेपाल र म्यानमार बीच पहिलो पटक व्यापार र लगानी सम्बन्धी सम्झौता भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपालको औपचारिक भ्रमणमा रहनुभएका म्यानमारका स्टेट काउन्सिलर आङ सान सुकीबीच भएको अलग अलग भेट र द्विपक्षीय वार्तापछि उहाँहरूको उपस्थितिमा सम्झौतामा हस्ताक्षर भएको हो। सम्झौतामा नेपालका तर्फबाट परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली र म्यानमारका तर्फबाट अन्तर्राष्ट्रिय व्यापार सहकार्य मन्त्री यु क्यो टिनले हस्ताक्षर गर्नुभएको थियो। दुई देशबीच खास गरी खाद्यान्न, पर्यटन र सांस्कृतिक आदान प्रदानका क्षेत्रमा थप लगानी र व्यापारका लागि सम्झौताले बाटो खोलेको छ। दुई देशका उद्योग वाणिज्य महासंघबीच विगतदेखि सम्झौता भई व्यापार आदान प्रदान हुँदै आएको छ। वार्तामा सहभागी प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईका अनुसार दुई देशबीच व्यापार र आर्थिक गतिविधि बढाएर हवाई सम्पर्क समेत स्थापना गर्ने विषयमा छलफल भएको जानकारी दिनुभयो। हाल नेपालमा म्यानमारबाट दाल लगायत खाद्यान्न आपूर्ति भएकाले दालको भाव स्थिर हुने योगदान पुगेको बताइएको छ। कैलाली धनगढी उपमहानगरपालिका 12 जुगेडाका एक युवा उद्यमीले 150 लगानीबाट सुरु गरेको च्याउ खेती अहिले 1.5 करोडमा पुर्याएका छन्। 10 कक्षा पढ्दादेखि नै च्याउ खेती सुरु गरेका जुगेडाका कमल बहादुर घरती मगरले अहिले करोडौंको सफलता हात पारेका छन्। कैलालीबाट कृत बहादुर विष्टको रिपोर्ट।
कैलालीका जुगेडाका कमल बहादुर घरतीले 2065 सालमा सुरु गरेको तरकारी फार्मलाई 2071 सालबाट औपचारिक रूपमा ओम केदार तरकारी तथा च्याउ उत्पादन फार्म दर्ता गरी व्यवसायमा परिणत गरेका थिए। हाल च्याउ उत्पादन फार्ममा मात्रै 60 लाखको लगानी र प्रशोधन केन्द्रमा झन्डै 1 करोड 10 लाख गरी 1.5 करोड बढी लगानीमा व्यवसाय सञ्चालन गरिरहेको घरती बताउँछन्। 10 कट्ठा आफ्नै जमिन र 1.5 बिघा लिजमा लिएको जमिनबाट गत वर्ष 20 टन च्याउ उत्पादन गरेका उनले यो वर्ष 50 टन च्याउ उत्पादन गर्ने लक्ष्य लिएका छन्।
100-150 रुपियाँको लगानीबाट कृषि व्यवसाय सुरु गर्दै आएको र अहिले चाहिँ हाम्रो भनौँ न यो फर्मको पहिला अलिकति त्यो व्यवस्थित त्यस्तो थिएन भनौँ, हाम्रो अब सामान्य किसिमकै थियो। अब यो 3-4 वर्ष भयो हामीले एउटा कृषि फर्म ओम केदार च्याउ तथा तरकारी फर्म भनेर चाहिँ स्थापना गरेको। र च्याउको कुरो गर्ने भनेपछि हामीले 65 सालदेखि नै व्यावसायिक रूपमा चाहिँ च्याउ जान खोजिराखेको थियौँ हामीले 100-150 बलबाट। र अहिले गर्दै जाँदाखेरि अब अहिले हामीहरू चाहिँ यो रिजमको लगानीबाट चाहिँ 65 लाख रुपियाँ भनौँ न 1 करोड 4 लाखको प्लानिङमा चाहिँ हाम्रो प्रोसेसिङ प्लान्ट बनिराखेको हो। र यसबाट चाहिँ हाम्रो उत्पादित हुने भनेको प्रोसेसिङ हुने भनेको can, powder, सुकुटी तिनवटा चाहिँ हामीले चाहिँ उत्पादनहरू मल्टिनेसनल मेसिनरीहरूबाटै चाहिँ हामीले उत्पादन गर्न खोजिरहेको छौँ। र हाम्रो चाहिँ त्यतातिर लगभग 1 करोड 4 लाख भनेपछि हाम्रो लगभग झन्डै 1.5 करोड लगातमा गइराखेको छ।
सुरुमा भौतिक पूर्वाधार, बजार लगायतको समस्या भोगेका कमललाई अहिले बजारको माग धाङ्न समेत हम्मे हम्मे पर्ने गरेको बताउँछन्। काठमाडौँ, बुटवल, नेपालगञ्ज लगायतका भारतको पालिया सहरबाट समेत च्याउको माग बढ्न थालेको छ।
कञ्चनपुर, अतरिया अनि नेपालगञ्ज, कोहलपुर अनि त्यसै गरी बैतडी पनि पठायौँ, डडेलधुरा पनि पठायौँ, एकपल्ट त काठमाडौँ पनि पठायौँ। अब गोब्रे च्याउ चाहिँ स्पेसली गोब्रे च्याउ माग बढी भएको हुनाले प्लेनमा हालेर काठमाडौँ पनि पठाउने गरेका छौँ हामी।
निजी लगानीमै व्यवसाय सञ्चालन गरेका कमलले नेपाल सरकारबाट साना तथा मझौला कृषक आय स्तर वृद्धि आयोजनाको पूरक अनुदान सहयोग स्वरूप च्याउ प्रशोधन तथा बजारीकरणको लागि 65 लाख रुपैयाँ अनुदान पाएका छन्। उक्त अनुदानबाट खरिद गरिएको च्याउ प्रशोधन मेसिनको प्रति घण्टा 500 केजीसम्म च्याउ प्रशोधन गर्ने क्षमता रहेको छ। यो सुदूरपश्चिम प्रदेशकै पहिलो र सबैभन्दा ठूलो फार्म रहेको व्यवसायी घरती मगरको दावी छ। यस च्याउ प्रशोधन फार्मको मुख्यमन्त्री त्रिलोचन भट्टले एक समारोहबीच उद्घाटन गरेका छन्। उद्घाटन समारोहमा बोल्दै मुख्यमन्त्री भट्टले कमल बहादुर घरती मगरले गरेको उदाहरणीय कामको प्रशंसा गर्दै त्यसको अनुसरण गर्नुपर्ने बताए।
कृषिलाई अझ विकास गर्नुपर्छ र कृषिलाई आधुनिकीकरणमा लगेर जानुपर्छ र आम किसानहरूलाई सरकारको तर्फबाट सहयोग गर्नुपर्छ भन्ने लक्ष्यसहित विगतमा नेपाल सरकारले सञ्चालन गरेको कार्यक्रम अनुसार नै यो फारमलाई पनि जसरी सहयोग भएको छ र यसको प्रगति हुँदै अगाडि बढिरहेको छ। र यो सन्दर्भमा जो साँच्चै आज हामी एउटा नयाँ गतिमा अगाडि बढ्न खोजिरहेका छौँ। आज नेपाली जनताले, नेपालका किसानहरूले, हामी सबैले चाहेको के हो भने अब हाम्रो राष्ट्र द्रुत विकासको गतिमा अगाडि बढ्नुपर्छ।
पैसा कमाउन विदेश नै जानुपर्छ भने नेपाली युवाहरूको लागि गतिलो उदाहरण बनेका छन् कमल घरती। उनको प्रेरणादायी कामबाट पाठ सिक्ने हो भने पैसा कमाउन विदेश जानुपर्ने बाध्यताको अन्त्य हुने थियो।
नेपाल पर्यटन बोर्डले आर्थिक वर्ष 2075-76 का लागि करिब 1 अर्ब 75 करोड बजेट विनियोजन गरेको छ। बोर्ड सञ्चालक समितिले आर्थिक वर्ष सुरु भएको करिब 4 महिनापछि बजेट स्वीकृत गरेको हो। बजेटले पर्यटन बजार व्यवस्थापन तथा प्रवर्धन, जनसम्पर्क एवं प्रचार प्रसारलाई विशेष प्राथमिकता दिएको छ। बोर्डका कर्पोरेट सेवा विभागका निर्देशक सन्तोष पन्तका अनुसार प्रवर्धनमा 37 करोड 35 लाख, प्रचार प्रसारमा 32 करोड 56 लाख 50 हजार बजेट खर्च गरिनेछ। त्यसैगरी पर्यटन सम्पदा तथा संशोधन विकासमा 24 करोड 39 लाख 50 हजार, बोर्डको पोखरा कार्यालयका लागि 76 करोड 65 लाख विनियोजन गरिएको छ। बोर्डले गत वर्ष 1 अर्ब 37 करोड बजेट विनियोजन गरेकोमा बजार प्रवर्धनका लागि 33 करोड 80 लाख बजेट छुट्याएको थियो। बोर्ड सञ्चालक समिति सदस्य दीपक महतका अनुसार सञ्चालक समितिभित्रको आन्तरिक विवाद र पर्यटन मन्त्रालयले चाँडो निर्णय नदिँदा बजेट स्वीकृतिमा ढिलाइ भएको थियो। बजेट समयमा पारित नहुँदा बोर्डका कतिपय प्रवर्धनात्मक काम सुस्त भएको गुनासो हुँदै आएको थियो। बोर्डले नेपाल भ्रमण वर्षलाई लक्षित गरी चीन र भारतमा बढीभन्दा बढी पर्यटक आकर्षण गर्ने गरी प्रवर्धनात्मक कार्यक्रमलाई प्राथमिकता दिएको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। श्रीलंकाको संसदले मन्त्रालयहरूको खर्च कटौतीको प्रस्ताव शुक्रबार पारित गरेको छ। संसदका बहुसंख्यक सांसदले प्रस्तावको पक्षमा मतदान गरेपछि प्रस्ताव पारित भएको अधिकारीहरूले जनाएका छन्। राष्ट्रपतिद्वारा मनोनित प्रधानमन्त्री महिन्दा राजपक्षेको कार्यालयको खर्च कटौती गरेको भोलिपल्ट संसदले मन्त्रालयहरूको खर्च कटौती गरेको हो। संसदको यो निर्णयसँगै राजपक्षे सरकारमाथि संसदको नियन्त्रण बढ्दै गएको छ भने सरकारलाई गाह्रो पर्ने देखिएको छ। सांसदहरूले मुलुकको आर्थिक तथा राजनैतिक संकटलाई न्यूनीकरण गर्ने उद्देश्यले प्रधानमन्त्री र मन्त्रीहरूको खर्च कटौती गरेको बताइएको छ। श्रीलंकामा विगत केही समयदेखि अनेक राजनैतिक उतार चढावका साथ संकट बढ्दै गइरहेको छ। खर्च घटाउने सम्बन्धी प्रस्ताव जातिका हेला उरुमायाका सांसद चम्पिका रणवाकाले गरेको जनाइएको छ। सो पार्टी अपदस्थ प्रधानमन्त्री रनिल विक्रमासिंघेसँग नजिक रहेको थियो। प्रस्तावमा संसदका कुल 225 सांसदहरूमध्ये 122 जना सांसदले मतदान गरेको जनाइएको छ। यसअघि बिहिबार प्रधानमन्त्रीको खर्च कटौतीको प्रस्तावमा 123 जना सांसदले पक्षमा मतदान गरेका थिए। अब पालो खेल खबरको। थ्री स्टार क्लबले ए डिभिजन लिग फुटबलमा एपीएफ क्लबलाई पराजित गरेको छ। सातोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा शुक्रबार भएको खेलमा थ्री स्टारले एपीएफलाई 2-0 हराएको हो। थ्री स्टारका फरवर्ड रञ्जन विष्टले खेलको 25औं र 66औं मिनेटमा गरेको गोलले नै ललितपुरे क्लब थ्री स्टारले एपीएफलाई हराएको थियो। खेलको 25औं मिनेटमा रञ्जनले सुनिल बलको पासमा पहिलो गोल गरेका थिए भने दोस्रो गोल भने व्यक्तिगत थियो। खेलको म्यान अफ the match समेत बनेका रञ्जन विष्ट थ्री स्टार आउनु अघि एपीएफ क्लबमा आबद्ध थिए। जितसँगै थ्री स्टार क्लबले लिगको शीर्ष स्थानमा रहेको मनाङ मस्याङदीसँग अङ्क बराबर गरेको छ। थ्री स्टारले 5 खेलबाट 12 अङ्क जोडेको छ भने एक खेल कम खेलेको मनाङको पनि 12 अङ्क नै छ। लिग तालिकामा थ्री स्टार दोस्रो स्थानमा रहेको छ। शुक्रबार भएको अर्को खेलमा विभागीय टिम पुलिसले तेस्रो जित हात पारेको छ। न्युरो टिम एनआरटीलाई 3-0ले पराजित गर्दै पुलिसले लिगको तेस्रो जित हासिल गरेको हो। पुलिसलाई जित दिलाउन निरकुमार राईले 2 गोल र अभिषेक रिजालले 1 गोल गरेका थिए। जितसँगै पुलिसले 5 खेलबाट 10 अङ्क जोडेको छ। एनआरटीको भने यो चौथो हार हो। लिगको पुछारमा रहेको एनआरटीको जम्मा 1 अङ्क छ। युवा तथा खेलकुद मन्त्रालयले खेलकुद र पत्रकारिता क्षेत्रमा महत्वपूर्ण योगदान दिएको भन्दै 14 जना युवालाई सम्मान गरेको छ। युवा तथा खेलकुद मन्त्रालयले शुक्रबार मन्त्रालयमा कार्यक्रम गरी खेलकुद तथा पत्रकारिता क्षेत्रमा क्रियाशील 14 जनालाई पुरस्कार सहित सम्मान गरेको हो। मन्त्रालयले मोफसल पत्रकारितामा क्रियाशील गोरखापत्र दैनिक दाङकी सविता शर्मा, सामुदायिक सूचना नेटवर्क बाँकेका लीला प्रसाद चन्द, जनता टेलिभिजन मकवानपुरका रामकुमार रिजाल र अनलाइन खबर बागलुङका विश्वास बुढाथोकीलाई युवा पत्रकारिता पुरस्कारबाट सम्मान गरेको छ। पुरस्कृत हुने सबैले सम्मान पत्र सहित 50,000 नगद प्राप्त गर्नुभएको छ। यस्तै मन्त्रालयले खेलकुद क्षेत्रतर्फ भारोत्तोलनका कमलबहादुर अधिकारी, तेक्वान्दोकी यानकुमारी चौलागाई, एथलेटिक्सका विश्वरूपा बुढा र सोमबहादुर कुमाल, भलिबलकी नेता कुमारी शाह र पारा तेक्वान्दोकी अञ्जना धामीलाई जनही 1 लाख नगद सहित खेलकुद प्रतिभा पुरस्कार प्रदान गरेको छ। नेपाल क्रिकेट संघ क्यानमा देखिएको विवाद समाधानका लागि अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले गठन गरेको मनिटरिङ कमिटिको बैठक यही मंसिर 22 गते बस्ने भएको छ। आईसीसीको सल्लाहकार समितिले बनाएको विधान अनुसार क्रिकेट विवादको प्रक्रियालाई टुङ्गोमा पुर्याउन गठन गरिएको मनिटरिङ कमिटिको दोस्रो बैठक काठमाडौँमा बस्न लागेको हो। बैठकमा आईसीसीका प्रतिनिधि सहित नेपालबाट राष्ट्रिय खेलकुद परिषद राखेप र निलम्बित क्यानका प्रतिनिधि सहभागी हुने निलम्बित क्यानका अध्यक्ष चतुरबहादुर चन्दले जानकारी दिनुभयो। बैठकमा क्यानको जिल्ला निर्वाचनका विषयमा औपचारिक छलफल हुनेछ। यसअघि गत श्रावण अन्तिम साता काठमाडौँमा मनिटरिङ कमिटिको बैठकले जिल्ला निर्वाचनको विषयमा कागजात अध्ययन गर्ने र प्रक्रिया पुगेका निर्वाचनलाई मान्यता दिने विषयमा सहमति जुटाएको थियो। यसअघिको बैठकले अदालतमा दायर गरेको मुद्दा फिर्ता लिन र क्यानको तदर्थ समिति भङ्ग गर्न क्रिकेटका सरकारवाला पक्षलाई आग्रह गरेको थियो। तर निलम्बित क्यानले विवाद समाधानको माग क्षेत्र नबनेसम्म मुद्दा फिर्ता लिन नसकिने जिकिर गर्दै आएको छ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। काठमाडौँ तराई द्रुत मार्ग निर्माण कार्य अघि बढाउने सहज वातावरण बनाइदिन सरकारसँग नेपाली सेनाको आग्रह। द्रुत मार्गको प्रस्थान बिन्दु खोकना नै हुने निष्कर्ष। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकप्रति नेकपाका सांसदहरू नै असन्तुष्ट। आमाको नामबाट नागरिकता लिन पाउने स्पष्ट कानूनी व्यवस्था गर्न माग। कांग्रेस केन्द्रीय कार्य समितिको बैठकमा पार्टीको विधान मस्यौदा माथिको छलफल जारी। सभापतिलाई दिएको अधिकार कटौती गर्नुपर्ने वरिष्ठ नेता पौडेल पक्षको माग। सरकारमा जाने पार्टीको कुनै सोच नरहेको राजपा नेपालका संयोजक महतोको भनाई। सरकारलाई दिएको समर्थन फिर्ता लिने नलिने भन्ने विषय छिट्टै छलफल गरी टुङ्गो लगाउने। नेपाल र म्यानमार बीच व्यापार र लगानी सम्बन्धी सम्झौतामा हस्ताक्षर। सम्झौताले दुई देशबीच खाद्यान्न, पर्यटन र सांस्कृतिक आदान प्रदानका क्षेत्रमा थप लगानीको बाटो खुल्यो। श्रीलंका संसदद्वारा मन्त्रालयहरूको खर्च कटौतीको प्रस्ताव पारित। संसदका बहुसंख्यक सांसदहरूद्वारा प्रस्तावको पक्षमा मतदान। र ए डिभिजन लिग फुटबलमा पुलिस र थ्री स्टार विजयी, जितसँगै थ्री स्टार लिगको दोस्रो स्थानमा।
अरनिको खबर अहिलेलाई यति नै। तपाईँ अरनिको टेलिभिजनसँग फेसबुक, ट्विटर र युट्युब मार्फत पनि अरनिको टेलिभिजन लगइन गरी जोडिन सक्नुहुनेछ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।